मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
नाम मिस्टेक छ, बेहुलाको नाम सच्चाएर विल्सन दाई।
ओ ओके मी म चाहिँ विदेश जान्छु, काजीले मलाई उसको बिहे भएपछि मलाई सापट्टि पैसा दियो भयो भने त्यसले त म सुटिङमा पनि रोएँ, डबिङमा पनि रोएँ, स्टोरी पढ्दा पनि रोएँ।
तर पठाएँ।
उहाँ सिनमा हुनुहुन्न सपोज, तर चर्चा उहाँकै छ क्या सिनमा।
उहाँकै छ।
That means त्यो सिनमा हुनै परेन, खाइहाल्यो नि।
अनि विल्सन दाई नि मलाई जहिले जिस्काइरहन्थ्यो, तिमीले आफूले पैसा के अरे हालेर त यो होइन नि, यो स्क्रिप्ट बना होइन।
हालेको त होइन, किनभने उहाँले त
हिटले मात्र केही हुनेवाला छैन, किनकि यहाँ हिट भनेको त हेर्नुहोस् के अरे अन्डा पकाउने बेलामा त्यो कराई पनि हुन्छ क्या, तर अफ गरेपछि त त्यो त सेलायो नि त।
सक्यो त होइन।
Sabasta Entertainment. Let's talk.
हे, तपाईँलाई स्वागत छ। अब हाम्रो स्टुडियोमा आइसक्नु भएको छ कबड्डी कबड्डी कबड्डीका दुईजना लिड स्टार कास्ट, अरू पनि हुनुहुन्छ तर दुईजना मात्र आज भ्याउनु भएको छ। दुवैजनालाई धेरै धेरै स्वागत छ उपासनाजी अनि विल्सनजी।
Thank you so much.
धन्यवाद हजुर।
सो फिल्मको प्रमोसनमा निकै जुट्नु भएको छ होइन, हिजो अस्तिदेखि घरि पेपरमा घरि विभिन्न च्यानल्समा गइरहनु भएको छ। So I start with you.
हजुर,
तपाईँलाई एकदम रिपिटेडली सोधेको क्वेसन के हो?
के अरे कतिको गाह्रो भयो यो ब्रान्ड नेम जुन छ कबड्डीको ब्रान्ड नेमले कतिको थिच्यो, रिपिटेडली सोधिएको कतिको गाह्रो भयो?
सोधेको प्रश्न तपाईँलाई के सोधिएको थियो?
हजुर, मलाई पनि त्यही सेम क्वेसन।
सो म यो क्वेसन चाहिँ रिपिट गर्दिनँ।
ओके, तपाईँले त्यो त एकदमै धेरै अब हुनु पनि हो फेरि, किनभने ब्रान्ड हो होइन, त्यो ब्रान्डले कतिको तपाईँहरूलाई थिच्यो भन्ने भइहाल्छ।
सो म सेफ साइडमा रहनको लागि यही आन्सर भन्दा भन्दा हुन्छ नि होइन।
तर मेरो एन्सर चाहिँ थिच्यो भन्दा नि त्यसले हामीलाई झन् उकास्यो क्या त्यो ब्रान्ड नेमले।
भनेपछि तपाईँ मैनबत्ती लाएर फिल्म, मैनबत्तीको त्यो एकदम सब्सटेन्सले मान्छेलाई हल्का बनाउँछ भनिन्छ नि, स्किनमा लगायो भने फ्लट हुन्छ भनेर भन्छ।
हो हो
सो मैनबत्ती लाएर जानुभएको थियो सुटिङ सेटमा होइन, तैरिनको लागि।
हो, त्यसले झन् माथि माथि तान्यो।
सो या अब फिल्म त गर्नु भएको छ, धेरैजना स्टार कास्ट हुनुहुन्छ होइन। तपाईँको फिल्म हेर्दाखेरि अब अगाडिको हामीले सिरिज हेर्दाखेरि पनि यो क्यारेक्टर मेरो फेभरेट भन्ने हामीलाई भइसक्यो हामी अडियन्सलाई। तपाईँको फेभरेट क्यारेक्टर को हुनुहुन्थ्यो?
मेरो फेभरेट क्यारेक्टर दया दाई त भइहाल्यो काजीको त होइन, तर मलाई सिनेमामा एकदमै मन परेको क्यारेक्टर चाहिँ बिकेको क्या। त्यो यस्तो सपोर्टर, यस्तो साथी हो होइन, हर समयमा साथ दिन्छ, बाइक कुदाउँछ, एउटा उसको मनोविज्ञान छ, म चाहिँ विदेश जान्छु, काजीले मलाई उसको बिहे भएपछि मलाई सापट्टि पैसा दियो भयो भने भन्ने, त्यो सबैभन्दा मलाई एकदमै राम्रो लाग्छ क्या त्यो क्यारेक्टर।
पठाएँ।
अनि अहिले यो 3सम्म आइपुग्दाखेरि त्यो झन् दोस्ती यारी यस्तो यस्तो राम्रो भएको छ, स्ट्रङ भएको छ।
स्ट्रङ बन्ड भएको छ।
अनि त्यो क्यारेक्टरको एउटा सिन छ काजी र बिकेको, त्यसले त म सुटिङमा पनि रोएँ, डबिङमा पनि रोएँ, स्टोरी पढ्दा पनि रोएँ। अब हलमा हेर्न बाँकी छ, हलमा पनि एकदम यस्तो राम्रो छ। अनि मलाई जस्तै काजी चाहिँ त्यो बिके नभएको भए काजी काजी हुँदैन थियो होला जस्तो लाग्छ।
हुँदैन थियो। पक्कै पनि एउटा क्यारेक्टर इस्टाब्लिस हुनलाई अर्को क्यारेक्टरले हेल्प गर्नै पर्छ है।
एकदमै एकदमै
तपाईँले कबड्डी सिरिज हेर्नु भएको छ योभन्दा अगाडिको, कुन क्यारेक्टर तपाईँको फेभरेट?
हजुर हजुर, मलाई नि बिके नै क्यारेक्टर एकदम मनपर्छ होइन, त्यो चाहिँ पहिल्यैदेखि।
इन्फ्लुएन्स भएन उहाँको आन्सरबाट?
होइन होइन, मलाई चाहिँ 1 र 2 देखि नै त्यो क्यारेक्टर एकदमै होपफुल होइन, अनि जे सानो सानो कुरामा नि रमाउने
होइन
इनोसेन्ट है।
भनौँ न, उसलाई त्यो एउटा ठुलै इन्सिडेन्ट हुनु पर्दैन उसलाई खुसी हुनको लागि हुन्छ नि, उसलाई सानो सानो कुराले खुसी भएको देख्दा नै लाइक हुन्छ नि, हामी एज एन इन्डिभिजुअल हामीले चाहिँ भनौँ न कति कुराहरू चाहिँ कति हामीसँग भएको कुराहरू पनि हामी महसुस गरिरहेको हुँदैन होइन।
पर्दैन।
सो त्यो क्यारेक्टरले चाहिँ आफूसँग भएकै कुरामा रमाउने भनौँ न, त्यो चाहिँ हामीलाई एउटा
फेरि विजयजीले त्यसलाई एकदम न्याय गर्नुभएको छ क्या, त्यो क्यारेक्टरलाई यति धेरै राम्रोसँग जिउनु भएको छ नि। अनि त्यसले पनि सायद अझै धेरै प्रभाव पार्छ होला क्या त्यो हेर्दाखेरि। साँच्चै नै त्यो बिके भन्ने मान्छे गाउँको झङ्ग्रङ्ग परेको ज्याकेट लगाएको, दारी पालेको, सानो सपना बोकेको मान्छे जस्तो लाग्छ। त्यो सायद विजय बरालदेखि अरूले त्यति राम्रो न्याय गर्नु सक्दैन थियो होला। अनि त्यो चिजले चाहिँ छुन्छ क्या। र यो फिल्ममा पनि बेस्ट अफ the best छ ल त्यो एउटा सिन चाहिँ मैले हो अहिले मैले भने फिल्म हेरिसकेपछि सायद यही लिङ्कको मुनि पनि कमेन्टमा लेख्नुहुन्छ होला क्या, जस विल्सनले उपासनाले भनेको थियो जस हो रहेछ भन्ने लाग्छ।
उहाँको क्यारेक्टर यस्तो भनेर फरकास्ट गर्नुभएको थियो। ओके, सो स्पेसको क्यारेक्टर स्पेसको कुरा गरौँ होइन, जुन क्यारेक्टर तपाईँ पछि पछि लाग्नुहुन्छ फिमेल लिडको, त्यो क्यारेक्टरको स्पेस कतिको छ? किनभने हामी देख्छौँ एकदमै 101 कलाकार हुनुहुन्छ स्क्रिनमा।
अहिले यसपालि चाहिँ कबड्डीमा यो कबड्डीदेखि कबड्डी कबड्डी अनि कबड्डी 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 असोज 3 सम्म आइपुग्दा पनि भन्नु पऱ्यो होइन,
या कन्ठ बनाइदिनु पऱ्यो तपाईँलाई।
असोज 3 सम्म आइपुग्दा कबड्डी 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 बनिरहँदाखेरि यसपालि चाहिँ मेन त्यो फिमेल क्यारेक्टरको अझै बढी महत्त्व, अझै बढी स्क्रिन टाइम र अरू सिरिजहरूभन्दा यसपालि मलाई जहाँसम्म लाग्छ त्यो महिला पात्र जो उहाँले निभाउँदै हुनुहुन्छ हाम्रो सोल्टिनीको क्यारेक्टर, त्यो चाहिँ झन् स्ट्रङ भएर आएको छ, एकदमै स्ट्रङ भएर आएको छ। अब भनौँ न अरू बेला दुईजना मान्छे पछि लाग्थे, यहीँ सोच्नुहोस् न, दुईजना काजी अनि एउटा सहरबाट आएको मान्छे पछि लागेको थियो पहिलोमा, दोस्रोमा, यसमा त तिन तिनजना त्यहीँ बुझौँ न।
यसमा तिन
अनि
भनेपछि सबैभन्दा बढी स्पेस त उहाँले खानु भएको छ।
उहाँले नै
इन्डिरेक्टली अलिकति मन त दुखेको छैन नि, ओहो म
त्यस ए अब सोच्नुहोस् उहाँ सिनमा हुनुहुन्न सपोज, तर चर्चा उहाँकै छ क्या सिनमा, that means त्यो सिनमा हुनै परेन, खाइहाल्यो नि।
उहाँकै छ। उपासनाजी कस्तो लकी तपाईँ, नभए पनि तपाईँ नै स्क्रिनमा।
अनि ओभरअल त्यो एउटा अनि स्क्रिनमा नभए पनि ओभरअल चाहिँ हुन्छ नि टक अफ स्क्रिन चाहिँ उहाँकै बारेमा चलिरहेछ, चर्चा उहाँकै छ, उहाँलाई नै कसरी फकाउने कुरा भइरहेछ, कसरी भगाउने कुरा भइरहेछ, के साडी दिने कुरा भइरहेछ भने चाहिँ अभियस सिन पो भन्दै क्या।
फकाउने भन्नु तपाईँले। हामी इमेजिन मात्र गर्न सक्छौँ होइन तपाईँले भनेको कुरा।
हो, अब त्यो सोच्नुहोस् न, तिनवटा छुट्टा छुट्टै पात्र, छुट्टा छुट्टै मनोविज्ञान, छुट्टा छुट्टै ठाउँको मान्छेले एउटा क्यारेक्टरको बारेमा सोचिरहेछ, एउटा क्यारेक्टरलाई कसरी फकाउने बारेमा सोचिरहेछ, कसरी रिजाउने बारेमा सोचिरहेछ। That means she is the central character.
Exactly होइन, हामीले गानाहरू हेर्दाखेरि, हामीले ट्रेलर हेर्दाखेरि नै थाहा हुन्छ होइन, अफकोर्स होइन।
गाना हेरिहाल्नु त हजुर।
So do you feel like you very privileged after watching this movie?
हजुर, एकदमै प्रिभिलेज्ड होइन। म भनौँ न, मलाई चाहिँ कबड्डी 3मा आफू इन्भल्भ हुन पाउँदा नै एकदम ठुलो कुरा लागिरहेको थियो। तर लाइक आफ्नो रोल अनि त्यसपछि भनौँ न जुन क्यारेक्टर चाहिँ म निभाउन पाएँ यसपालि, त्यो चाहिँ एकदमै स्ट्रङ भयो होइन। So I'm very privileged यो कुरामा त। अनि विल्सन दाइ नै मलाई जहिले जिस्काइरहन्थ्यो, तिमीले आफूले पैसा के अरे हालेर त यो होइन यो स्क्रिप्ट बना होइन भनेर
हालेको त होइन, किनभने उहाँले कति धेरै पापड बेल्नु परेको थियो होइन फिल्म लाइनमा लिडमा आउनको लागि होइन।
लिड अनि सेन्ट्रल होइन। अनि मैले उहाँलाई उ गरिरहेको थिएँ, जिस्काइरहेको थिएँ, जस्तै तिम्रो पनि छ प्रड्युस अथवा बुवाले मुवाले केही पैसा हालेको हो कि फिल्ममा, अन्डर टेबल केही छ कि भनेर सोध्थेँ।
जिस्काइरहन्थ्यो।
अनि छैन त्यही छैन, किनभने each and every scene, each and every sequence काहीँ न काहीँ गएर यतै जोडिएको छ क्या।
छैन। अब यो प्रश्न तपाईँलाई पनि सोध्यो जस्तो लाग्यो, अन्डर टेबल के भएको थियो भनेर, तपाईँले पनि कतै घुस दिनु परेको थियो कि फिल्ममा रोल पाउनुको लागि?
अहिले यसमा चाहिँ थिएन, तर पहिला पहिला चाहिँ अब कस्तो हुन्थ्यो भने सो हामीलाई पनि रोल दियोस् भनेर, रोल भनेको सानो सानो बोल्ने रोल पाओस् भनेर त्यो टाइममा एडीहरू अनि म डान्स गर्दाखेरि अलिकति एउटा इन्सर्ट काटियोस् भनेर
एडिटर्स or director, director.
डान्सको Assistant गुरुलाई त थाहा हुन्न, जसले डान्सको असिस्टेन्ट गर्नुहुन्छ उहाँहरूलाई त्यो मा त्यो फ्रन्टमा यसको क्लोजअप राखिदिउँ गुरु, यसले राम्रो गर्छ भन्ने टाइपकोहरूमा यसो अलिअलि अन्डर टेबल होइन, अन टेबल चाउमिन मोमो लगायत
धेरै गर्नुहुन्थ्यो त्यसो भए।
हो, जे होस् अलिअलि
सो फिल्म लाइन कस्तो लागिरहेको छ? त्यो सेकेन्ड मुभी होइन, कस्तो लागिरहेको छ होल इन्भाइरोमेन्ट?
हजुर हजुर, मलाई चाहिँ अहिले आएर चाहिँ एकदमै वेलकमिङ लागिरहेछ होइन। फर्स्ट मुभीमा नि एकदमै वेलकमिङ लागेको थियो। अब भनौँ न मिडिया अनि अडियन्सबाट आफूले एक्सपेक्ट गरेको भन्दा नि बढी माया अनि सपोर्ट पाएको जस्तो लागेको थियो। तर अहिले चाहिँ झनै, अनि त्योभन्दा पनि हरेक मुभी गर्दा चाहिँ एउटा नयाँ फ्यामिली पाएको जस्तो फिल हुँदो रहेछ। अनि म चाहिँ कबड्डी टिमसँग चाहिँ पर्सनली एकदम नै अट्याच छु होइन। अनि जो सबैजना भनौँ न दया दाई, विल्सन दाई, राम दाई चाहिँ हामी एउटा फ्यामिली नै हो। सो एकदमै खुसी लागेको छ।
सो चान्सेस बढाएको छ तपाईँलाई फेरि यस्तै सिरिज अथवा उहाँहरूकै टिममा अर्को फिल्ममा काम गर्ने?
धेरै धेरै चान्सेस छ उहाँको, धेरै चान्सेस छ।
चान्सेस भन्दा पनि
अरूहरूले आस नगरे हुन्छ, उहाँले नै चान्स पाउनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ,
होइन, धेरै चान्सेस छ because उहाँ हार्डवर्किङ अनि जिज्ञासु के भन्छ त्यसलाई अङ्ग्रेजीमा, अलिक बुझ्न चाहने अनि क्युरियस, अनि त्यसपछि हुन्छ नि good girl in the class हुन्छ नि सबै त्यो अनि अटेन्सन पनि पाउने अनि इन अ गुड सेन्स दिने पनि, त्यो कारणले गर्दाखेरि र इजी गोइङ।
इन्क्विजिटिभ किसिमको, क्युरियस होइन। दिने
सबैभन्दा हामीलाई कुनै एउटा युनिटले, फिल्म मेकरले हेर्ने भनेको त एउटा फ्यामिली इन्भाइरोमेन्टमा काम गरोस्, सजिलो होस् काम गर्नलाई। Just she is doing good. अब अरू प्रोजेक्टमा म हुन्छु हुँदिनँ थाहा छैन, तर उहाँको प्रबल सम्भावना छ because she is doing very good. अब मैले देख्दा
पुरा केले याद गर्नुभएको रहेछ उहाँको कामहरू के भइरहेछ टिम बिचमा, उहाँको ऱ्यापो कसरी क्रिएट भइरहेछ?
अब मेरो कुरा पो त्यहाँ टिममा मेरो अगाडि हुँदैन त, म नहुँदा तपाईँको कुरा त हुन्छ नि त। त्यसले गर्दा यस विषयमा तपाईँले कार्यक्रम सकेपछि मलाई मोमो चाहिँ खुवाउनै पर्छ।
ए, त्यसको लागि ए
मैले भनेकै थिइनँ क्या, because you're doing good, you're doing very good.
Thank you
हेर्नु, मान्छे चाहिँ पपुलर हुनु छुट्टै कुरा हो होइन, हिट हुनु एउटा कुरा हो। हिटले मात्रै एउटा कलाकार सस्टेन गर्न सक्दैन क्या, फिट पनि हुनुपर्छ क्या युनिटमा अथवा मेकरसँग।
कस्तो राम्रो सेइङ, पक्कै पनि हो।
हिटले मात्रै केही हुनेवाला छैन, किनकि यहाँ हिट भनेको त हेर्नुहोस्, के अरे अन्डा पकाउने बेलामा त्यो कराई पनि हुन्छ क्या, तर अफ गरेपछि त त्यो सेलायो नि त, सेलाउँदैन।
सक्यो त होइन?
तर त्यही अन्डा चाहिँ तपाईँले घाममा लगेर टन्टलापुर घाममा कसैले त्यो राखेर अनि ग्यास अन गर्यो, ग्यास अफ गर्दा नि त्यो तातिराखेकै हुन्छ क्या। त्यति हो, घामसम्म लाने मान्छे त चाहियो नि त।
हो, त्यसको लागि चाहिँ आफ्नै क्यारेक्टर राम्रो हुन आवश्यक छ।
आफूले आफू फिट हुनु पऱ्यो, she is fit.
Okay, so यहाँ अब कति मजाले एकअर्काको कुरा भनिदिनु भयो। मसँग केही वर्ड्स छ होइन, फिल्मको इन्टायर टिममा दुवैजनाले एकैचोटि भनेर पऱ्यो, दुवैजनाको सोचाइ मिल्छ कि मिल्दैन होइन।
ओके ल, कोसँग?
अब लाइक को चाहिँ ठ्याक्क त्यो जस्तै छ भनेर, लाइक डिसिप्लिन को छ टिममा तपाईँहरूको?
ओके दादा।
दया दाई,
It was hard for you to say that name.
दया दाई होइन, म I was confuse के राम दाई कि दया दाई भनेर चाहिँ।
Okay
तर
That okay.
okay.
Who's very irritating in the team?
Irritating Wilson दाई।
Oh okay, me
तपाईँ पनि उहाँ भन्नुहुन्छ।
होला।
इरिटेटिङ भन्नाले रमाइलो हिसाबमा आइरहेको थियो कि।
Okay,
Best dressed, एकदम राम्रो चिटिक्क परेर आउने।
best dress
हाम्रो ऊ थियो होला समरादी, हाम्रो makeup artist जहिले चट्ट।
Samara, makeup artist Samara, right right right, good. अनि
Late कमरको थियो, एकदम ढिला आउने।
मलाई सबैजना टाइममै आउँथ्यो जस्तो लाग्यो है, सबैजना
तर सबैजना अब लाइक आउट अफ भ्याल्यु भयो, सबैजना एकैचोटि आउनुहुन्थेन, बरु त्योभन्दा
ए अन टाइमै हुन्थ्यो,
अन टाइम
पनि गायब हुने बेला बेलामा हुन्छ नि,
होइन, सबैजना भनौँ न यस्तो थियो
खोज्दा मान्छे नपाइने,
त्यो एउटै ठाउँमा थियौँ हामी अनि स्केड्युलमै थियौँ,
किनभने
गायब काहीँ हुँदैन।
गायब हुने चान्सै छैन। किनकि अब किन भन्नु न, गायब हुने चान्स छैन। डाँडामा सुटिङ छ, परसम्म देख्छ क्या उसलाई, अब कसरी गायब हुने, कि घरमा लुक्नु पर्ने यस्तो गरेर त्यो गायब हुने चान्स छैन।
ए
त्यो कहाँ छ, ऊ छ, त्यो कहाँ छ, ऊ यहाँ देखिहाल्यो, बोलाइहाल्यो।
ए बोलाइहाल। भनेपछि प्राइभेट स्पेस पाइएन जस्तो धेरै।
थिएन केही त्यस्तो केही थिएन।
एकदम गुड लुकिङ छ तपाईँहरूको टिम मध्येमा को लाग्छ एकदमै खतरा लुकिङवाला?
राम दाई,
राम्रो, yes.
Okay, so who is very funny?
Me
Oh yeah, sorry. Okay, that's fine.
Me myself.
होइन ल, विल्सन दाई,
किन
Okay.
Wilson दाई, विल्सन दाई, नो डाउट
तपाईँ पनि आफूलाई भनिदिनु।
Oh, होइन, म त्यो दिन लाग्थ्यो, ठिक छ।
विल्सन दाई,
तपाईँ चाहिँ ओके
विल्सन दाई।
ओके।
विल्सन दाइ नै। Who is very arrogant? मै हुँ भन्ने टाइप्स हुन्छ नि।
एरोगेन्ट
एरोगेन्ट त्यस्तो त
त्यस्तो त कोही पनि थिएन, मलाई चाहिँ कोही पनि फिल भएन।
एरोगेन्ट थियो हाम्रो शङ्कर दाई, शङ्कर के
किन? Who is कुन डिपार्टमेन्ट? कुन डिपार्टमेन्टमा?
मैले जाने सबै म मिलाइदिइहाल्छु। शङ्कर दाई, that's it. अब नभन्ने अरू शङ्कर दाई, शङ्कर दाई नै हो।
फुल नेम भनिदिनुहोस् न। ओके,
हो कि होइन? एग्री?
फिल्मको क्यारेक्टर भन्नुभयो त होइन नि?
होइन, शङ्कर दाई हो।
ए okay.
Okay, म
Who is very short temper, झनक्क रिसाइहाल्ने?
को
रिसाउने टिममा कोही थिएन?
I think it's me हो।
ऊ
अलि रिसाउने भन्दा नि अलि चित्त
just for the short time चित्त दुखाइहाल्ने, हल्का रोइदिइहाल्ने, अनि एकछिनमा खुसी भइहाल्ने, अनि खुसी पनि यस्तो कुरामा भइदिने कि मैले आज कपडा मिलाएँ नि भनेर खुसी भइदिने क्या। कोठाको हुन्छ नि, आज मैले सब क्लिन गरेँ हेर्नु दाइ भनेर खुसी भएर आउने।
सानो सानो कुरामा खुसी हुनुहुन्छ तपाईँ।
सानो सानो कुरामा। She is very sweet.
रिस चाहिँ कुन कुरामा उठ्छ?
इरिटेट गऱ्यो भने होइन, हो, मलाई देख्यो भने रिस उठ्छ।
होइन होइन, मलाई चाहिँ कहिलेकाहीँ आफै भनौँ न कुनै सिन आफूलाई सोचेको जति आफूले पर्फर्म गर्न सकिरहेको छैन भन्ने त्यो फिल आउँदाखेरि चाहिँ मलाई कस्तो झनक्क अँ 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 हजुर।
ए आफैसँग रिस उठ्छ।
गुड।
सो मोडरेट वेमा भन्नुभएको है। Good going, you go so long in industry, you can see that. So learner को थियो एकदमै बिस्तारै सिक्ने चाहिँ को छ टिममा?
Oh,
I think it's me because अरूहरू त सबैजना भनौँ न सबैजना कति एक्सपिरियन्स हुनुहुन्छ होइन, अब यति इन्डस्ट्रीमा आएको धेरै भइसक्यो नि त दाइहरूको, म त नयाँ भएर सो सबैजनाले सिकाउनुहुन्थ्यो।
she's She's the one.
एकदम फास्ट लर्नर्स भन्ने बित्तिकै टक्क टिपिहाल्ने अनि गरिदिइहाल्ने को थियो टिममा?
भन्ने बित्तिकै ट्याक्क टिपिहाल्ने अनि गरिदिइहाल्ने बुद्धि दाई।
एकदम स्पोन्टेनियस
किनभने दाई चाहिँ फर्स्ट सेकेन्ड भयो अनि थर्ड हो, अनि दाईलाई त्यो क्यारेक्टरमा एकदम धेरै he's in that character होइन।
character.
अनि बुद्धि दाई, दया दाई टिप्या
बुद्धि दाइ, दया दाइ।
यत्तिकै चुट्की बजाएर स्टार्ट भइदिइहाल्ने।
चुप। हामीलाई चाहिँ एकछिन त्यो के भन्दा भन्दा दाईहरू अलरेडी भनिहाल्ने कि।
को कुल थियो ग्रुपमा, एकदम कुल, जे भने पनि आफ्नै आनन्द?
ओ हाम्रो कर्म दाई।
ए okay, what do you say?
Cool चाहिँ मलाई लुनिबा दिदी, लुनिबा दिदी
ए ओके, that's fine,
A okay,
was super
मिलेन।
को एकदम फुल थियो ग्रुपमा?
फुल। नो बिचरा जसो होइन।
अँ को
को थियो?
त्यस्तो थिएन होला, म त त्यस्तो म एउटा हो, एउटा मै हो फुल होइन, डम्प केही त्यो डम होइन, किन त्यो डमसराज भन्ने खेलिरहेको रहेछ, के अरे त्यो डमसराज भन्ने
फुल नै कोही पाउनु भएन क्या? सबैजना स्मार्ट स्मार्ट, किन आफूलाई फुल भन्नुभयो? डम
शमशेर।
त्यो त मलाई के हो डमसराज भन्नेको के हो?
यति गेमले डम बनाइदियो यहाँलाई। That's why you call yourself a fool.
अँ फुल मलाई थाहै थिएन नि त, मलाई त लगेर त्यहाँनिर त्यहाँ खेलाइदिइरहेको कि अहिले चाहिँ
के के गराए गराए अब तपाईँ प्रो हुनु भइसक्यो क्या?
अहिले त बबाल
अहिले अलिअलि अहिले त
त
चलाएर
म गरिदिन्छु म।
प्रो हुनुभयो है। ओके, सो एकदमै ग्रुपमा लाउड हल्ला गरेर गरे गर्ने को थियो?
मणि दाई,
मणि दाई is a producer है, बाई the way, अलिकति बाँकी पनि छ Mani sir, Sorry.
Mani sir.
Okay, so yeah, that was it. एकदम मजाले भनिदिनु भयो, ग्रुपको बारेमा पनि थाहा पाइयो तपाईँहरूले गर्दा।
हजुर
Thank you so much.
Gift
High five कि high 10?
Gift होइन,
That's gift.
I thought यस्तो हामीलाई अहिले गेमहरू खेल्दा कता कता गिफ्टहरू दिइरहेछ, this is for you.
त्यो होइन यस्तो आइहाल्छ।
Okay
Let's think like that है। अब नेक्स्ट टाइम आउनु पनि तपाईँ लिएर बस्नु न होला, होइन?
हस्
तपाईँलाई gift त्यही भयो।
okay, यहीँ हुन्छ।
यहीँ हुन्छ। सो म गीतको लाइन छ होइन, उहाँ पिक्चराइज हुनुहुन्छ, तपाईँ पिक्चराइज भएको गाना पनि भन्छु, तपाईँहरूले डेडिकेट गरिदिनु पऱ्यो। अरल्स यो गीत भन्दाखेरि को याद आउँछ है?
हजुर।
स्टार्ट विथ you. रहर छ सँगै हुने तिमीसँग, आफ्नो को स्टारलाई भन्न पाइएन।
ए हो, कबड्डी टिम।
ए ओके, रहर छ सँगै हुने तिमीसँग
मैले
कसलाई?
भाउजूलाई भन्नु पऱ्यो नि यो त।
ओके।
अब भाउजूको यहाँ उद्घोष भइसके पछाडि तपाईँले आफ्नो विवाहलाई एकदमै गोप्य राख्नुको कारण पनि बताउनु पर्यो।
गोप्य राख्नुको केही त्यस्तो कारण थिएन होइन।
फागुनमा गर्नुभएको विवाह अनि अस्तिको हप्ता मात्रै रिभिल गर्नुभयो फोटो होइन?
फागुनमा खास रिभिल गरेको होइन हो, यस्तो हो खास कुरो के भने त्यो टाइममा अब त्यो हुन्छ नि विभिन्न त्यो हाम्रो परम्परा अनुसार विभिन्न कुराहरू
ए राई तपाईँहरूको चाहिँ दुई तिनपल्ट गर्ने नै हुन्छ। या I know that.
हुन्छ। अनि अझै बाँकी नै छ।
है, दुई तिनचोटि गरेर हुन्छ।
हजुर हजुर।
बिहा भइसक्यो कति पछि पनि फेरि कहाँ गएर गर्ने गर्ने हुन्छ।
हाम्रो चाहिँ स्पेसली राईहरूको के हुन्न भने यो एउटा गाली चाहिँ गाली हुँदैन क्या, तँलाई तेरो बाउको बिहे देखाइदिन्छु भन्छ नि, त्यो गाली हुँदैन। किनभने यस्तो हुन्छ, म जन्मेर मेरो बुवा आमाको बिहे भएको, त्यो चाहिँ चुलामा छिराउने भन्ने एउटा परम्परा हुन्छ क्या।
बच्चाले पनि हेर्नु पाउँछ? त्यस्तो हुन्छ। हो।
अनि त्यो चाहिँ बिहे छोराछोरी जन्मेपछि ऊ गरेर पनि गर्न मिल्छ, पछि नै सके भए त्यो छोराछोरीलाई पनि एकैचोटि गर्ने हिसाबले त्यो एकै टाइममा गर्छ। अनि त्यसले गर्दा त्यो गाली नै हुँदैन क्या, तँलाई तेरो बाउको बिहे देखाइदिन्छु मैले हेरेको भन्नु मिल्छ क्या।
तपाईँले कतिौँ विवाह चाहिँ, हामीलाई कुन स्टेजको विवाह चाहिँ सेयर गरिदिनु भयो त्यसो भए भन्नु न त।
होइन त्यो खास हो।
स्टेज बाई स्टेज हुन्छ विवाह तपाईँहरूको होइन?
अब यो चाहिँ फर्स्ट फेजको, अब अझै बाँकी नै छ यो हाम्रो बाँकी नै छ, हाम्रो बाँकी नै छ,
ए अझै विवाह गर्नु बाँकी नै छ भने फोटोहरू अझै रिभिल हुन बाँकी नै छन् होइन? सो यसैमा न्युज बनाएर अमूल्य नबस्नुहोस् तपाईँहरू।
केही छैन।
ओके, खुर्सानी डल्ले मै जस्तो दुखीलाई पत्याउँछ कसले, पत्याउँछ कसले, तपाईँको गाना होइन?
हजुर।
सो तपाईँ यो कसलाई डेडिकेट गर्नुहुन्छ? यो गाना भन्दा को याद आउँछ, कसलाई फिट हुन्छ यो गाना जस्तो लाग्छ?
एकछिन गाउँछु ल। खुर्सानी डल्ले मै जस्तो दुखीलाई लै लै पत्याउँछ कसले। Not for Dayahang Rai, for the Kaji क्या अफ that movie.
ए okay, Movie.
उसको उसँग एकदम मिल्दैन त। खुर्सानी डल्ले कहिलेदेखि फर्स्ट सेकेन्ड सिरिज होइन, मै जस्तो दुखीलाई लै लै पत्याउँछ कसले।
अहिलेसम्म पाएको छैन।
Kaji, not for Dayahang Rai.
Smart answer. अब तपाईँ चाहिँ कसलाई डेडिकेट गर्नुहुन्छ?
मलाई चाहिँ कर्म दाईको क्यारेक्टर।
रिभिल भयो, उहाँले पाउनुहुन्न रहेछ फिल्ममा उहाँलाई।
यिनले म ठिकै छ, केही छैन।
अब अगाडि पछाडि भएर बस्नुहोस्।
हजुरले हजुर मर्जी होस्। हजुर ठिक छ।
अब चाहिँ के लाइन छ एकअर्काकै बारेमा हो होइन, अलि ऱ्यापो पनि राम्रो भइसकेको छ होला होइन एकअर्काको।
ओके
So rapport in the sense like अलिअलि भित्रभित्र कुराहरू पनि सिक्रेट्स थाहा होला, थाहा छैन भने it can be a wild guess about each other है।
ओके ठिक छ। Okay.
स्टार्ट विथ you, भनिदिनु पऱ्यो उहाँले अहिलेसम्म कतिजना गर्ल डेट गरिसक्नु भयो होला? Make a guess or you know that.
भाउजू नै हो जस्तो लाग्यो मलाई चाहिँ।
How many girls?
One.
Only one?
वा यार, उसले मलाई कस्तो चिनेको यार। I love you my dear मेरो चेली।
I don't think so. But यसले चाहिँ के फिल गर्छ थाहा छ दर्शकलाई, त्यत्रो फ्यान फलोइङ छ, but then you didn't even have other girls like before getting married.
Okay okay. Because she was from my school ni, school time.
स्कुलदेखिको तपाईँहरूको
Oh, school time. That's why. Ah, thank you so much.
What a love story. कति लभ स्टोरीबाट स्टार्ट भएर रहेछ।
Thank you.
Okay, next उहाँको तपाईँले भन्नु पऱ्यो कतिजना बोइज उहाँले डेट गरिसक्नु भयो so far? She's just 21 years old होइन त?
21 years.
हजुर, अब 21 in September 20 मुभीकै हाम्रो रिलिज हुने डेटमा बर्थडे।
अब बल्ल 21.
ए 3 गते नि तपाईँको बर्थडे हो?
हजुर, सेप्टेम्बर 20, असोज 4 हो तर यसपालि चाहिँ।
वाउ। ए अगाडि पछाडि पर्छ।
September 20. Okay, wow, you're very lucky यार।
Thanks.
Film सेकेन्ड फिल्मसँगै रिलिज बर्थडे पनि केक काट्नु पर्ने भयो।
आमामामा, त्यो त यस्तो हुन्छ अरे, एउटा कुरा के हुन्छ अरे भने जहिले पनि आफू जन्मेको महिना केही न केही आफ्नो लाइफमा चेन्ज हुन्छ अरे, याद गर्नुहोस् है।
प्रोड्युसरजी सम्झिनुहोस् उहाँको बर्थडे छ।
अनि आफू जन्मेको बार केही न केही लाइफमा चेन्जेस हुन्छ अरे क्या। हेर्नु त,
हो है, भनेपछि उहाँको माइल स्टोन लाइफमा क्रिएट हुँदैछ उहाँकै बर्थडेको दिनमा।
केही त छ नि त। औ हुनु उहाँकै बर्थडेमा होइन, उहाँले यस्तो छ, यो एकदम छुच्ची छ, त्यस्तो खासै केटाहरू छेउछाउ गर्नु पटेन होला, कुटेरै कहाँ ए गरिरहेको हुन्छ।
What a coincidence. पटेनन् होला अहिलेसम्म पटे।
अनि त्यस्तो छैन होला।
Is that so? Is that so?
हो है,
Facts.
Anyways,
होइन, अलिक अलिक ऊ टाइपको छ क्या, ह्याङ्की प्याङ्की टाइपको होइन। यहाँले जति साई नेचरको एकदम गर्लिजदेखि पनि टम्बोज टाइप होइन, अनि मिल्ने सबैसँग, केटाहरूसँग पनि, लुनिबा दिदीसँग पनि, हामीसँग पनि, सबैसँग एकदम।
girlish देखिए भने पनि she's not, she's tomboyish. बराबर। ओके, उहाँ एकदम सेल्फ सेन्टर्ड हुनुहुन्छ, ट्रु अर फल्स? उहाँ एकदम सेल्फ सेन्टर्ड हुनुहुन्छ, आफैमा केन्द्रित।
Yes,
तपाईँ उहाँ आफैमा केन्द्रित हुनुहुन्छ, true or false?
Self centered मलाई चाहिँ उहाँ छैन, उहाँ हुनुहुन्न सेल्फ सेन्टर्ड। I think भनौँ न सबैको बारेमा सोच्नुहुन्छ अनि हुन्छ नि।
I told in a sense because of अहिले उसको फर्स्ट सेकेन्ड मुभी भइरहेछ, that's why she get conscious about all कि मैले बा दाईहरू अथवा दिदीहरूको बिचमा केही बिगारेँ कि, that's why self centered.
कस्तो देखेँ, राम्रो गरेँ कि गरिनँ, मिलाएको के मिलाएको फेरि अहिले यस पछाडि बाहिर गएर कि मोमो कि चाउमिन होला भनेर होला।
देख्दैन म कस्तो होइन, मैले त मिलाउनै पर्ने छ क्या, नत्र त अनि
म त खुवाउँछु यसपालि।
एनिवेज, उहाँ एकदम करियर ओरिएन्टेड हुनुहुन्छ।
होइन, मैले first I did two movies with her, in both movie I'm with her. I hope I'll be in third also होइन।
Do recommend.
अनि त्यसपछि अनि फर्स्ट मुभीमा आउँदा she was very हुन्छ नि चाइल्ड नेचर, बच्चा बचपना एकदमै थियो, के गर्ने थाहा थिएन।
के गर्ने थाहा थिएन होला।
अनि मैले देखेको एउटा सिन उहाँको र मेरो थियो, एकदम इमोसनल सिन थियो। She was trying her best, तर त्यो चिज हुन सकिरहेको थिएन। अनि उसले अघि भने जस्तै हुन्छ नि, she was unhappy with herself के होइन, am I right? अनि she was crying behind the camera क्या त्यो होइन। त एक्चुली ऊ चाहिँ क्यामरामा आएर रुनु थियो, तर क्यामराभन्दा पछाडि गएर मतलब रुइरहेको थियो क्या, मतलब मैले गर्न सकिनँ दाइ, मैले यस्तो गर्न सकिनँ त्यो टाइममा होइन।
भएन, गर्न सकेन भनेर रुन सक्यो।
एक्चुली उसले त्यही चिज क्यामरामा आएर गरेको भए हुन्थ्यो नि त होइन।
अझै राम्रो हुन्थ्यो होला।
इन this movie अब त्यसपछि अहिले आइपुग्दाखेरि होइन, स्क्रिप्ट बोकेर हिँडिरहेको हुन्छ क्या। That means अब बुझिहाल्नुहोस् कति सिरियस छ।
कति सिरियस
हामी एउटै होटलमा थियौँ, एउटै रिसोर्टमा थियौँ, स्क्रिप्ट बोकेर हिँड्दा हुन्छ बिहान, पढ्छ पढ्दैन थाहा छैन, तर बोक्नु त बोकिरहेछ नि।
ओरिएन्टेड भयो, बोकी चाहिँ रहेको छ।
That means केही त छ नि, करियर ओरिएन्टेड अथवा यो चाहिँ मैले यो करियर बनाउनुपर्छ, यसमा म लाग्नुपर्छ भन्ने सिरियसनेस चाहिँ यो सिनेमामा देखेँ।
She's career oriented.
I might be wrong होइन।
So त्यो ग्रस हो, तपाईँ के भन्नुहुन्छ, उहाँ कति करियर ओरिएन्टेड हो?
उहाँ त एकदमै करियर ओरिएन्टेड होइन, भनौँ न नेपाली इन्डस्ट्रीमा कति भयो नि त उहाँ काम गरेको, सो अहिले पनि त्यही लेभलमा भनौँ न त्योभन्दा बेसी होला अहिले त उहाँ होइन, जस एउटै पेसमा
पहिला गर्नु मात्र हुन्थ्यो, अहिले सिकाउँदै सिक्दै अगाडि बढाउनु भएको छ।
अहिले चाहिँ
So yeah, you feel like he fights for love or like he skips that hurdle?
Thank you.
एकदम मायाको लागि फाइट गर्ने खालको हो कि he gives up?
मैले हेरेर
मलाई चाहिँ विल्सन दाईको त्यो नेचरले गर्दा नै I don't think he needs to fight for love के हुन्छ नि, लाइक मान्छेले नै आफै नै
आफै आइदिन्छ।
Oh my God, thank you yaar.
What an answer.
You become a so good girl for me.
म है एक दिन
ल okay.
अब तपाईँ के भन्नुहुन्छ? She fights for love or like rather skips the hurdle with somebody else?
अब what she told होइन, I don't think she have to fight for her love एक होइन, त्यही एन्सर कपी पेस्ट भयो जस्तो भयो।
त्यही आन्सर पनि त।
तर इन अ सेन्स अब त्यो ऊ अलिकति चुजी नै छ मैले देख्दाखेरि। अनि त्यो चुजी भएपछि I don't think that choosy peoples fight for that type of हुन्छ नि,
भनेपछि स्किप गरिदिनु।
स्किप गरिदिन्छ।
I find another one.
MI okay, yes यस।
So what, होइन? सो या जाँदा जाँदै अब यो कबड्डी कबड्डी कबड्डीको चाहिँ तपाईँहरूको एउटा हुन्छ नि पिकअप लाइन, तपाईँले उहाँलाई देखेपछि भन्ने पिकअप लाइन र तपाईँको त्यसमा काउन्टर के जान्छ त्यो हामीले हेर्न पाऊँ भनेर रिक्वेस्ट गर्न चाहन्छु।
के थियो?
लाइन नभने पनि होइन, हाम्रो क्यारेक्टरको एउटा
एउटा एउटा डायलग भन्दा हुन्छ हो।
ओके
एकअर्कासँग गरिदिउँ न त कुनै।
हुन्छ। के अरे, by the way what is त्यही के एकछिन कुन चाहिँ त अब बाई the way अर्को Madhav हुन्छ नि, मलाई त भनाइ त तिमी दया दाईको गर न ल।
नो
अँ ल, उहाँ दया दाईको गर्नुहुन्छ ल, त्यो कार्डवाला
ओके, उहाँ दया दाईको गर्नुहुन्छ।
ल
होइन, यो ट्रेलरमा पनि आएको छ एकदम hook line,
ओके, क्या बात छ, हामी एक्सक्लुजिभ वेमा केही निकालौँ कि भनेको ट्रेलरकै हामीलाई देखाउनु हुने भयो।
hook line. अझ दयाहाङ राई बनिन उपासना सिंह ठकुरी ढ्यान ट्यान ट्यान यो अगाडि आउँछ हाइलाइट्समा।
Thank you so much, उहाँले हामीलाई ट्याग पनि दिनुभयो।
अब के भने मेरो बिहे छ, खाने आउनु, गिफ्ट ल्याउनु पर्दैन।
नाम मिस्टेक छ, बेहुलाको नाम सच्याएर ल्या होइन।
Thank you, thank you,
Thank you very much तपाईँको समयको लागि र शुभकामना छ फिल्मको लागि।
Thank you so much, thank you so much.
thank you so much.
Take care, bye.
Thank you Asoj 3.
Asoj 3 September 20.
See you soon.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.